Subscribe and press the bell icon to never miss any update.
तिमीले मुस्कुराउँदा तिम्रो हाँसो बन्न सकूँ। तिमीसँग हामी एउटा गीत गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ म त्यति बेला चाहिँ एकछिन सक्ड भएँ है। कहिले पनि सोचेको थिइनँ कि म नेपाली इन्डस्ट्रीमा अब एज अ हुन्छ नि प्लेब्याकमा, अब प्लेब्याक सिङ्गरमा चाहिँ आउँछु भनेर। तिमीमै जीवन समर्पण गर्न चाहन्छु म। मैले पनि सोचेको थिइनँ, यो मेरो नै आवाज हो। मैले नेपाली मुभिजहरू चाहिँ खासै हेरेकै छैन। दुःखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला। उहाँहरूको सामु यसरी पर्फर्म गर्न पाउँदा चाहिँ अब धेरै भाग्यमानी फिल गरिरहेको छु। उहाँहरू बिना मेरो लाइफै अधुरो छ जस्तो त्यस्तो भइसकेको छ। जीवन उकाली नलागे के भो, सँगै ओह्राली झरौँला।
तपाईँको यति हजारौँ लाखौँ फ्यान्स हुनुहुन्छ, तपाईँ कसैको फ्यान हुनुभयो कि भएन अहिलेसम्म?
अब एउटा सपना चाहिँ छ मनमै होइन।
नमस्कार, म पल शाह र तपाईँ अहिले हेर्दै हुनुहुन्छ canada.nepal.com। Please subscribe गर्नुहोला।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि यति बेला युट्युब ट्रेन्डिङमा एकदम राम्रोसँग छाइरहेको छ, राम्रो प्रतिक्रिया पनि दिइरहनु भएको छ, तपाईँले एकदमै रुचाइरहनु भएको छ। चलचित्र म यस्तो गीत गाउँछु फागुन 23 गतेबाट रिलिज तयारीमा रहेको छ यो सिनेमा। दोस्रो भाग हो म यस्तो गीत गाउँछुको। सो उहाँले टाइटल पनि म यस्तो गीत गाउँछु 2 दिनुभएको छ। दोस्रो गीत उहाँले सार्वजनिक गर्नुभएको छ। दोस्रो गीत चाहिँ the voice of Nepal season 2 को टप 4 फाइनलिस्ट सनिश श्रेष्ठको आवाजमा उहाँले सार्वजनिक गर्नुभएको छ। गीतको बोल दुःखको काँडा, तर तपाईँहरूको रेस्पोन्सले उहाँले यति धेरै सुखी भइरहनु भएको छ। युट्युब ट्रेन्डिङको ठ्याक्क अहिले मैले अन्तर्वार्ता लिँदा 6 नम्बर ट्रेन्डिङमा रहेको छ नेपालको, 1.3 मिलियनभन्दा बेसी भ्युज तपाईँले दिइसक्नु भएको छ। सो यो गीतको एक्सपिरियन्स कस्तो रह्यो, सिनेमामा गीत गाउँदाको एक्सपिरियन्स कस्तो रह्यो र the voice पछाडि यो गीत पछाडि उहाँले कस्तो रेस्पोन्स पाइरहनु भएको छ, यो विषयमा कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ सिङ्गर सनिश श्रेष्ठ। गीतलाई डेभल भण्डारीले लेख्नु भएको हो भने अर्जुन पोखरेलको सङ्गीत रहेको छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome सनिश,
नमस्ते, फर्स्ट अफ अल दाइ, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर दाइ।
यति धेरै राम्रो रेस्पोन्स पहिलो गीतबाट नै, पर्सनली कस्तो रेस्पोन्स लिइरहनु भएको छ? सामाजिक सञ्जालमा जसरी आयो, युट्युबमा जसरी कमेन्ट आयो होइन, तपाईँलाई पर्सनली कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
हजुर। सो फर्स्ट अफ अल त अब the voice of Nepal season 2 को प्लेटफर्ममा आएँ है, अनि यति नाम अब कमाएँ, यति मान्छेहरूको मन जित्न सफल भएँ र साथै थ्रु आउट the so हुँदा हुँदै नै फर्स्ट एभर सङ मुभीमा, त्यो पनि प्लेब्याकमा हाम्रो Arjun Pokharel sir, Sudarshan Thapa sir, Puja Sharma ma'am अनि पल शाह सरसँग अब मुभीमा एज एउटा पार्ट हुन चाहिँ धेरै नै धेरै नै खुसी छु अनि आफूले आफूलाई भाग्यमानी पनि फिल गरिरहेको छु। अनि यति राम्रो रेस्पोन्स आइरहेको छ, त्यसमा चाहिँ धेरै नै खुसी छु। मैले सोचेको पनि थिइनँ मेरो फर्स्ट टाइम अब डेब्यु सङमा यति राम्रो रेस्पोन्स आउँछ मान्छेहरूबाट, अडियन्सहरूबाट।
अब फर्स्टमै सम्झिनु त, फर्स्ट अफर आउँदा के फिल गर्नुभएको थियो?
सो फर्स्ट अफ अल त अब जब त्यो अफर आयो मलाई, अब सुशील सरले फर्स्टमा फोन गर्नुभयो अनि त्यसपछि हाम्रो अर्जुन पोखरेल सर र सुदर्शन सरसँग भेट भयो। त्यसपछि उहाँहरूले मलाई भन्नुभयो, तिम्रो स्वर मलाई युनिक लाग्यो र तिमीसँग हामी एउटा गीत गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ म त्यति बेला चाहिँ एकछिन सक्ड भएँ है। अब भर्खर भर्खर सुरु गर्दैछु, अब आफ्नो सपनाहरूमा पछि पछि अब जाँदैछु, अगाडि अगाडि बढ्दैछु र त्यही टाइममा अब एक्कासी अब एउटा यस्तो ठुलो अपर्च्युनिटी आउँदाखेरि चाहिँ आफूले आफूलाई भाग्यमानी फिल गरेँ त्यति बेला। अनि अब no word seems enough to thank you हुन्छ नि हाम्रो Sudarshan sir, Thapa sir, Arjun sir र specially the voice of Nepal season 2 platform.
अब धेरैजनालाई प्लेब्याकमा आउने चाहना हुन्छ, तपाईँको त पहिलो अफिसियल आफ्नो गीत पनि प्लेब्याकमै भइदियो, अरू गीतहरू रेकर्ड गर्नुहुन्छ, प्लेब्याकमा आउने स्ट्रगल हुन्छ धेरैजनाको।
हजुर हजुर
यो अर्थमा नै आफूलाई लकी ठान्नुहुन्छ, पहिलो आफ्नो अफिसियल सङ, त्यो पनि अर्जुन पोखरेलको सङ्गीतमा छ, त्यो पनि अहिलेको समयको अहिलेको जेनेरेसनको सुपरहिट फिल्म मेकर र सुपरहिट कलाकारहरू फिचर्ड हुनुहुन्छ, कतिको लकी ठान्नुहुन्छ?
हजुर हजुर। अति नै लक्की ठान्छु, किनकि अब मैले कहिले पनि सोचेको थिइनँ कि म नेपाली इन्डस्ट्रीमा अब एज अ हुन्छ नि प्लेब्याकमा, अब प्लेब्याक सिङ्गरमा चाहिँ आउँछु भनेर कहिले पनि सोचेको थिइनँ। मैले सोचेको थिएँ अब यो सोपछि अब आफ्नो गीतहरू निकाल्न ट्राई गर्छु र मान्छेहरूको अब सामु सधैँभरि रहिरहन्छु भनेर सोचिरहेको थिएँ। तर एक्कासी यत्रो ठुलो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ अब यत्रो ठुलो कलाकार हुनुहुन्छ हाम्रो composer Arjun Pokharel sir, director Sudarshan Thapa sir, अनि उहाँहरूसँग चाहिँ एउटा त्यो मुभीको पार्ट हुन पाउँदाखेरि चाहिँ धेरै नै लक्की फिल गर्छु र उहाँहरूको चाहिँ म सधैँभरि आभारी रहनेछु।
कस्तो मजाले कुरा गर्नुहुन्छ है, घरिघरि सुनि मात्रै रहन पनि मन लाग्छ। आवाज गाउँदाखेरि जति मिठो सुनिन्छ बोल्दा पनि उति नै मिठो सुनिन्छ होइन।
Thank you so much.
So तपाईँ अहिले चाहिँ अब कता कता हिँडिरहनु भएको छ, म यस्तो गीत गाउँछु यो गीतलाई लिएर पनि टिमसँग पनि रेगुलर भेटघाट भइरहेछ, उहाँले पर्सनल्ली चाहिँ कस्तो रेस्पोन्स दिनुभएको छ, उहाँले के सोच्नु भएको थियो सनिसलाई गीत गाउन लगाउँदा? आउटपुट त यति राम्रो आइरहेछ, रेस्पोन्स आइरहेछ, पर्सनली उहाँहरूले चाहिँ के कुरा गरिरहनु भएको छ?
सो फर्स्ट अफ अल जब यो गीत रेकर्ड हुने दिन आयो र जब हामीले रेकर्ड गरिसकेर जब हामीले त्यो फाइनल सुन्यौँ, अनि त्यति बेला चाहिँ हामी अब त्यो स्टुडियोमै थियौँ। अर्जुन पोखरेल सर हाम्रो एरेन्जरहरू सबैजना हुनुहुन्थ्यो, अनि सुदर्शन थापा सरहरू पनि हुनुहुन्थ्यो। र त्यति बेला नै उहाँहरूले चाहिँ अब यति एप्रिसिएट गर्नुभयो मलाई, मैले पनि सोचेको थिइनँ यो मेरो नै आवाज हो भनेर। मैले पनि एकछिन त म सकै होला यो मेरै आवाज हो, मैले यस्तो अब मेरो प्याटर्नको गीत पनि थिएन र साथै अब मैले सोचेको थिइनँ म गाउन सक्छु मजाले भनेर त्यति साह्रो सोचेको थिइनँ। तर अर्जुन पोखरेल सरको हुन्छ नि अब यो डिरेक्सनमा चाहिँ लाइक काम गर्दाखेरि चाहिँ अब धेरै नयाँ नयाँ कुराहरू सिकियो। अनि उहाँहरूले चाहिँ पर्सनली अति नै मलाई अब हुन्छ नि उहाँहरूले यति मलाई अब अगाडिदेखि नै कङ्ग्रेचुलेसन्स भनेर हुन्छ नि, त्यो गीत आउनुभन्दा अगाडिदेखि नै धेरै राम्रो भएको छ भनेर सबैजनाले राम्रो रेस्पोन्स दिनुभयो। Arjun Pokharel sir, Sudarshan Thapa sir, Puja Sharma ma'am र इन्टायर टिमले नै धेरै राम्रो भएको छ गीत भनेर अगाडिदेखि नै एप्रिसिएट गरिराख्नु भएको थियो, कम्प्लिमेन्ट दिइराख्नु भएको थियो। त्यति बेला चाहिँ अब धेरै नै खुसी खुसी लाग्यो।
तपाईँ कतिको नेपाली सिनेमा हेर्ने दर्शक हो खासमा?
अनेस्टली भन्नुपर्दा चाहिँ अब मैले नेपाली मुभिजहरू चाहिँ खासै हेरेकै छैन। अब पहिलादेखि नै अब त्यो सोसियल मिडियाहरूमा खासै एक्टिभ पनि हुन्न थियो, जब यो भोइस अफ नेपालमा आएँ त्यसपछि मात्रै एक्टिभ हुन थालेँ। सो खासै त्यस्तो मुभिजहरू त्यस्तोहरू चाहिँ हेर्ने गरेको थिइनँ, तर एक दुईवटा मुभिजहरू चाहिँ हेरेको छु अनि सङ्ग्सहरू पनि अब सुनेको छु एक दुईवटा, नत्र त्यो बाहेक चाहिँ अहिलेसम्म थिएन।
तपाईँले पल शाह पूजा शर्माको भिडियोजहरू अथवा सिनेमाजहरू केही हेर्नु भएको थियो कि थिएन अगाडि?
हजुर, उहाँहरूको गीतहरूमा चाहिँ एज अब मोडल हुनुहुन्थ्यो पहिला पनि पल शाह सर अनि पूजा शर्मा म्यामलाई पनि इन्टरभ्युजहरूमा हजुरको यहीँ क्यानाडा नेपालमा पनि देखेको थिएँ। सो त्यति बेला चाहिँ उहाँहरूले।
पर्सनली भेटघाट पनि भइरहेछ होइन, कहिलेकाहीँ भेट्नुहुन्छ उहाँलाई होइन?
हजुर,
सिनेमामा हेरेको कलाकारलाई, पर्दामा हेरेको कलाकारलाई अथवा भिडियोमा हेरेको कलाकार र रियलमा भेटेर गफ गर्दाको फरक र मजा के हुने रहेछ सनिस?
अब पल शाह सर हाम्रो पूजा शर्मा म्यामहरूलाई भेट्दाखेरि चाहिँ लाइक उहाँहरू चाहिँ डाउन टु अर्थ मजाले बोल्नुहुन्छ सबैजना आएर। अब हुन्छ नि अब त्यो एउटा उहाँ एज अ सेलिब्रिटी होइन, एज अ नर्मल पर्सनै बोल्नुहुन्छ अनि त्यो चाहिँ धेरै खुसी लाग्यो। त्यस्तो पनि अब हुँदो रहेछ। अब एज अ म त अब भर्खर भर्खर यो अब म्युजिक इन्डस्ट्रीमा फिल्डमा भर्खर भर्खर नै पसिरहेको छु।
फिल्ममा हुनुहुन्छ
सो अझै पनि धेरै सिक्न बाँकी छ। अनि उहाँहरूलाई देख्दाखेरि चाहिँ ए यसरी नै सधैँ अब राम्रो भएर नै अब बढिराख्नुपर्छ। अफ क्यामेरामा के अरे अन क्यामेरामा जस्तै अब अफ क्यामेरामा चाहिँ त्यस्तो अर्कै टाइपको चाहिँ हुनु हुँदैन रहेछ। अब मान्छे जस्तो छ त्यस्तै नै भएर अगाडि बढ्नुपर्ने रहेछ भने चाहिँ।
तपाईँ कहिलेकाहीँ हुनुभयो त्यस्तो अफ क्यामेरामा डिफ्रेन्ट र अन क्यामेरामा डिफ्रेन्ट यो भोइस अफ नेपाल सिजन पछाडि कहिलेकाहीँ फिल भयो आफैलाई कि भएन?
नै, किनकि अब सिन्स the first day जब आएँ अब त्यो अगाडिदेखि नै एउटा त्यो मनमा चाहिँ अब सधैँ नै थियो कि अब म्युजिकलाई अब यति अब प्रायोरिटी दिएँ, अब पुरै लाइफै अब भनौँ न 7 इयर्स भयो म्युजिकलाई नै त्यति प्रायोरिटी दिएपछि चाहिँ एभ्री अब म्युजिसियनहरू अनि जतिजना पनि अब सङ्गीत प्रेमीहरू हुनुहुन्छ उहाँहरूलाई अब भेट्दाखेरि चाहिँ त्यो सधैँ नै अब एउटा त्यो कनेक्सन बिल्ड हुने अनि त्यो भएर सबैजनासँग चाहिँ राम्ररी पोलाइट भएर नै सधैँ अब अन क्यामेरा जस्तो छु अफ क्यामेरा पनि त्यस्तै नै छ।
ठिक छ, त्यस्तै नै रहनु पनि पर्छ होइन। अब गीत चाहिँ अलिक सिरियस छ, सफलता चाहिँ अब एकदमै फेरि रमाइलो खालको सफलता पाइरहनु भएको छ होइन। एक लाइन सुनौँ यो गीत अनि कुरा कन्टिन्यू गरौँ।
हजुर।
तपाईँलाई मनपर्ने आफ्नै गीतको लाइन कुनै तपाईँलाई जुन सुनाउन कम्फर्टेबल लाग्छ?
तिमीले मुस्कुराउँदा तिम्रो हाँसो बन्न सकूँ, तिमीमै जीवन समर्पण गर्न चाहन्छु म। दुःखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला, जीवन उकाली नलागे के भो, सँगै ओह्राली झरौँला।
एउटा पार्ट चाहिँ तिमीले मुस्कुराउँदा तिम्रो हाँसो भन्न सकौँ, तिमीमै सारा जीवन समर्पण गर्न चाहन्छु म।
है, समर्पण गर्ने बेला भइसक्यो र छैन नि होइन?
समर्पण छैन, तर त्यो वर्ड चाहिँ लाइक हार्ट टचिङ छ।
अब द भोइसबाट आइसके पछाडि होइन, तपाईँको फ्यान फलोवर्स यत्रो बढिसके पछाडि सामाजिक सञ्जालमा म्यासेज पठाउनेहरू पनि हुनुहुन्छ होला नि, तिम्रो गीतमा भने जस्तो होइन, हाँसो म बनिदिन्छु, दुःखको काँडा उखेलिदिन्छु भन्ने हुनुहुन्छ होला नि, कतिको आउँछ म्यासेजहरू?
हजुर, मेसेजेसहरू चाहिँ धेरै नै आइरहेको हुन्छ। अब सिन्स अब यो the voice of Nepal season 2 सिद्धेपछि पनि अब सोजहरू अब आयो, अब यो अपर्च्युनिटी अब ठुलो अपर्च्युनिटी नै थियो। त्यो प्लेटफर्ममा आएपछि फाइनलिस्टमा पुगेपछि पनि जित्नु नै ठुलो कुरा थिएन, तर मान्छेको मन जित्न पाएर चाहिँ उहाँहरूको सामु यसरी पर्फर्म गर्न पाउँदा चाहिँ अब धेरै भाग्यमानी फिल गरिरहेको छु अहिले चाहिँ। सो हजुर
अझ तपाईँका त अब विदेशका पर्फर्मेन्सहरू बाँकी नै छन् होइन, तपाईँहरू वर्ल्ड टुरको तयारीमा पनि हुनुहुन्छ, प्रिपरेसनमा हुनुहुन्छ।
हजुर,
स्वदेशमा जसरी ती फ्यान्सहरूलाई रिझाउन सक्नु भएको छ, विदेशमा पनि त्यही माया प्राप्त गर्नुलाई मेरो सुरुमै बेस्ट विसेस यहाँलाई चाहिँ होइन, यसको लागि चाहिँ।
thank you so much.
अनि अर्को कुरा चाहिँ मलाई सोध्न मन लागेको नि, यति धेरै फ्यान्सहरूसँग भेटघाट भइरहेछ तपाईँको अहिले, तपाईँ जहाँ पुग्नुहुन्छ, रिसेन्टली एउटा इभेन्टमा हामी सँगै थियौँ, त्यहाँ तपाईँलाई त्यति धेरै माया गर्ने फ्यान्सहरू हुनुहुन्थ्यो। यो फ्यान्सहरूको माया कसरी सम्हालिरहनु भएको छ, के लाग्छ उहाँहरूको मायाले चाहिँ?
उहाँहरूको माया चाहिँ अब यति मनमा अब हुन्छ नि, त्यो सिन्स the first day जब अब त्यो मेरो ब्लाइन्ड अडिसनको सङ भयो, त्यति माया र सपोर्ट पाएँ, त्यहाँदेखि नै मेरो मनमा चाहिँ अब उहाँहरू यति बसिसक्नुभयो कि अब उहाँहरू बिना मेरो लाइफै अधुरो छ जस्तो त्यस्तो भइसकेको छ। उहाँहरू नै मेरो इन्सपिरेसन हो र उहाँहरूकै अब यति माया र साथले चाहिँ म अझै अगाडि बढ्नलाई मिहिनेत गरिरहेको छु।
कहिलेकाहीँ यत्तिकै होइन, किनभने कहिलेकाहीँ पर्सनल स्पेस पनि चाहिन्छ लाइफमा होइन।
हजुर।
अब तपाईँ जहाँ पुग्नुहुन्छ तपाईँको फ्यान्सहरूले तपाईँलाई नै भेट्नुहुन्छ, तपाईँसँग भेट्न पनि चाहनुहुन्छ ल, उहाँहरूको मायाले यहाँसम्म पुग्नु भएको छ। कहिलेकाहीँ चाहिँ अनकम्फर्टेबल हुन्छ कि हुँदैन कुनै कुनै मोमेन्ट?
नाइ, त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। अब जस्तो ठाउँमा भेट्यो भने बाटोमा हिँडिरहेको छु भने पनि अब फोटो खिच्न आउनुहुन्छ भने उहाँहरूलाई मजाले बोलेर ह्यान्डसेक गरेर अब मजाले फोटो खिच्छु। त्यस्तो चाहिँ अहिलेसम्म अनकम्फर्टेबल त्यो एउटा सिचुएसन चाहिँ अहिलेसम्म क्रिएट भएको छैन।
अब तपाईँको यति हजारौँ लाखौँ फ्यान्स हुनुहुन्छ, तपाईँ कसैको फ्यान हुनुभयो कि भएन अहिलेसम्म?
म पर्सनली अब फर्स्ट अफ अल त अब मेरो बच्चैदेखि अब ग्रान्डफादरको फ्यान हो, अनि अब ठुलो ठुलो म्युजिसियनहरू हुनुहुन्छ हाम्रो नेपाली लेजेन्ड म्युजिसियनहरू, अब बाहिरतिरको म्युजिसियनहरू, अनि स्पेसली अब यो the voice of Nepal season 2मा आएपछि चाहिँ हाम्रो जतिजना पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरू सबैजनाको चाहिँ म फ्यानै हो।
बा, कस्तो डिप्लोमेटिक जवाब के, कतै केही नहुने हिसाबले होइन। स्टार स्टक भयो कि भएन कहिलेकाहीँ, यो चाहिँ स्टार मेरो हो, म यस्तो हुन्छु भन्ने लाइफमा अहिलेसम्म?
मैले चाहिँ अब पहिलादेखि नै फ्रेडी मर्करीको चाहिँ कति कुराहरू एडप्ट गरेर अब हुन्छ नि, त्यो नै कुराहरू एडप्ट गरेर अहिलेसम्म अब अगाडि बढ्न खोजिरहेको छु। सो अब एउटा सपना चाहिँ छ मनमै होइन, I want to be a legend भन्ने, अनि त्यसको लागि चाहिँ अझै अब मिहिनेत धेरै गर्नु छ, बाटो धेरै लामो छ।
एज पनि कति नै भएर तपाईँ त गर्न नै कति धेरै बाँकी छ होइन।
भर्खर यङै छु। हजुर हजुर
सो कति धेरै इन्टरभ्युजहरू भए, कति धेरै अन्तर्वार्ताहरू दिनुभयो यो बिचमा होइन, आएका रेस्पोन्सहरू हेर्न भ्याउनुहुन्छ कि हुन्न? गीतका रेस्पोन्सहरू त सुन्नुहुन्छ, तपाईँलाई म तपाईँको फ्यान, तपाईँको गीत मन पर्यो भन्ने रेस्पोन्सहरू हेर्नुहुन्छ, इन्टरभ्युजका रेस्पोन्सहरू कतिको हेर्नुहुन्छ?
हजुर। इन्टरभ्युजको चाहिँ अब खासै खासै हेर्दिनँ, तर अब मेरो अनुसार चाहिँ अब मोस्टली अब माया गर्ने अब दर्शक अडियन्सहरू धेरैजना हुनुहुन्छ, उहाँहरूको अब कमेन्ट्स हेर्दाखेरि चाहिँ खुसी लाग्छ उहाँहरूले।
आजकल ट्रोल्स कम भयो है,
हजुर, ट्रोल्स त धेरै नै हुन देखेको, तर एक हिसाबले त्यो एउटा रमाइलो पनि भइरहेको थियो ट्रोल्स र मिम्स हेरेको होइन।
होइन आइरहेको थियो ट्रोल मेम्सहरू होइन, अहिले अलिक कम आइरहेछ कि किन आएन भन्ने लाग्दो रहेछ कि रहेन रहेछ?
हजुर,
ट्रोल्सहरू किन आएनन् अहिले भन्ने फिल हुन्छ कि हुँदैन?
अब खोइ
मान्छेलाई बानी पर्छ नि ट्रोल आफ्नै ट्रोल हेर्ने।
त्यो चाहिँ अब मान्छेले अब हरेक सानो सानो कुराहरू नोटिस गर्छ नि त, अब त्यही अनुसार अब सधैँ हामी टिभीमा आइराख्यौँ। अब कति अब इभन सानो सानो मिस्टेक छ भने पनि त्यो मान्छेहरूले नोटिस गरेर त्यसलाई अब भनौँ न जसरी पनि लिन्छ होइन। अनि त्यो चाहिँ अहिले अब कमै भइसक्यो, अब त्यसरी छैन। अब एज अ प्लेब्याक सिङ्गरमा अब भिडियोजहरूमा पनि त्यस्तो अब देखा परिँदैन, बाटोमा पनि खासै अब हिँडिरहेको हुन्न, अब प्रायः काठमाडौँ अब भ्याली बाहिर नै हुन्छु, त्यसरी अब सोचहरू गर्थेँ, त्यो चाहिँ अहिले कम भएको छ।
भ्याली बाहिर तपाईँ गइरहनु भएको छ, रिसेन्टली तपाईँ सिक्किम पनि पुगेर आउनुभयो होइन, फ्यामिलीभन्दा बाहिर जाने बानी थियो कि थिएन योभन्दा अगाडि?
हजुर। फ्यामिलीभन्दा बाहिर जाने बानी खासै चाहिँ थिएन, तर अब पहिलादेखि नै अब हुन्छ नि एज अब इन्डिपेन्डेन्टै हुन मन लाग्थ्यो अब पहिलादेखि नै। सो त्यही भएर चाहिँ मम ड्याडहरूलाई खासै त्यो एउटा चिन्ता चाहिँ त्यति साह्रो चाहिँ हुँदैन। अब भन्नाले म अब एक्लै पनि गइरहेको हुन्छु सोजहरू गर्न, अब कहाँ कहाँ पुगिरहेको हुन्छ। सो त्यति साह्रो उहाँहरूलाई चाहिँ त्यो चिन्ता चाहिँ हुँदैन। अब छोराले
तपाईँ चाहिँ कतिको मिस कतिको हुँदो रहेछ फ्यामिली आफू चाहिँ बाहिर हुँदाखेरि? किनभने यहाँ नर्मली कहिलेकाहीँ हिँड्दाखेरि त अँ ठिक छ भनेर हिँडिन्छ हामी होइन, तर कहिलेकाहीँ लङ जर्नीको लागि हिँड्नुपर्ने हुन्छ, 1 विक, अब त झन् तपाईँ बाहिर जाँदा त 1 मन्थ राउन्डै पनि बाहिर बस्नुपर्ने हुन्छ। फ्यामिली कतिको मिस हुने रहेछ?
फ्यामिली चाहिँ अति नै मिस हुन्छ। अब आज एउटा ठाउँमा गइरहेको छ भने भोलि अर्को ठाउँमा सो गर्नुपर्छ, एकछिन घर आएँ एकछिन अब धेरै पनि बस्न पाइँदैन, 3-4 घन्टा बसेँ। त्यो गर्दाखेरि चाहिँ अब फ्यामिलीसँग न मजाले बोल्न पाइन्छ न अब बस्न पाइन्छ, टाइम स्पेन्ड गर्न पाइन्छ, त्यो चाहिँ धेरै मिस हुन्छ।
रिसाउन त रिसाउनुहुन्न कोही पनि?
नै रिसाउनु त रिसाउनु हुन्न, किनकि अब केही गरिरहेको छ छोराले, अब सपना, अब उसको सपना उसको खुसी, उसले अब चाहिरहेको कुरा गरिरहेको छ, त्यसमा चाहिँ अब धेरै साथ दिइन्छ मम ड्याडले।
पहिलो गीत आयो, म्युजिकमा भविष्य कति देख्नुभयो त अब?
म्युजिकमा चाहिँ अब यो फर्स्ट गीत चाहिँ अब मैले सोचेको पनि थिइनँ, मैले यति राम्रो गीत पाएँ मैले। हाम्रो अब अर्जुन सर कम्पोजर, हाम्रो सुदर्शन सर, थापा सरहरूबाट अब हुन्छ नि उहाँहरूले मलाई अब अप्रोच गर्नुभयो र यति राम्रो गीत दिनुभयो। अब भविष्य चाहिँ मैले अब प्लेब्याकमा पनि अब मलाई हुन्छ नि यति इन्ट्रेस्ट जागेर आइसक्यो कि अब प्लेब्याकमा पनि अगाडि सधैँ बढिराख्नु छ र त्यो बाहेक पनि अब आफूले अब बनाएको गीतहरू सबै टाइपको गीतहरू चाहिँ नयाँ नयाँ एक्सपेरिमेन्टहरू गर्दै चाहिँ सबैजनाको माझमा नयाँ नयाँ गीतहरू ल्याउनु छ।
एक्सपेरिमेन्ट गर्दा गर्दै चिप्लियो भने कहिलेकाहीँ अब डर छ कि छैन केही खस्क्यो, किनभने क्रेज यति माथि पुगिसक्यो, गीतले मिलियन्स हिट गर्न थालिसक्यो होइन, कहिलेकाहीँ लाग्छ कि लाग्दैन, सोच्न भ्याइन्छ कि भ्याइँदैन कहीँ कतै तलमाथि असफल भएँ भने म कुनै एउटा गीतलाई लिएर?
हजुर, अब त्यस्तो चाहिँ लाग्छ, तर अब यो जर्नी धेरै लामो छ नि त, अनि अप्स एन्ड डाउन्स त भइरहेको छ। सो त्यही भएर चाहिँ त्यति खासै चाहिँ उयो छैन, तर जति सक्दो मेहनत गरेर चाहिँ राम्रो म्युजिक नै डेलिभर गर्न मन छ सबैजनाको सामु।
ठिक छ, मैले खासमा यो तपाईँसँग अन्तर्वार्ता गीत सङ्गीतलाई तपाईँको पहिलो प्लेब्याक सिङ्गिङको एक्सपिरियन्स कस्तो भयो भन्ने हिसाबले मात्रै लिन्छु भनेको थिएँ, किनभने तपाईँका धेरै कुराहरू रिसेन्टली मात्रै मैले अर्को अन्तर्वार्तामा सुनाएको छु।
हजुर,
अब यो एक्सपिरियन्स फेरि चाँडो चाँडो लिइरह्यो भने धेरै कुराहरू पनि हुँदैनन् कहिलेकाहीँ होइन गफ गर्नको लागि। सो यो चाहिँ नोट गर्नु होला, सनिशसँगको रमाइलो ऱ्यापिड फायर आउँदैछ होइन। सो यति धेरै माया दिने दर्शकहरूलाई के भन्नु छ, यो अन्तर्वार्ता चाहिँ यतिमै टुङ्ग्याउँ आज हामी। यो गीत सङ्गीतको विषयमा मात्रै कुरा गर्न मन थियो मलाई खासमा, र तपाईँलाई दुःख दिएको थिएँ मैले यो अन्तर्वार्ताको लागि चाहिँ होइन। तपाईँको टिमलाई thank you भन्नु छ होला, यति धेरै मैले अघि भने हामीले यो अन्तर्वार्ता लिँदाखेरि हामी नेपालको युट्युब ट्रेन्डिङको 6 नम्बरमा छौँ, 1.3 भन्दा बढी मिलियन्स हिट भइसकेको छ होइन। सो यति धेरै माया, त्यो पनि रिसेन्टली 2-3 दिनको यो पेरिफेरीमा यति धेरै माया दिइरहनु भएको छ। सम्पूर्ण तपाईँको टिम, तपाईँको दर्शकलाई के भन्नु छ अन्त्यमा?
सो नमस्ते, फर्स्ट अफ अल त म हजुरकै सनिश श्रेष्ठ, the Voice of Nepal season 2 को टप 4 फाइनलिस्ट र साथै मेरो फर्स्ट एभर डेब्यू सङ आएको जुन चाहिँ मुभी the म यस्तो गीत गाउँछु टूमा दुःखको काँडा, कम्पोज बाई हाम्रो compose and music by Arjun Pokharel sir, हाम्रो डिरेक्टर सुदर्शन थापा सर, पल्सा सर अनि पूजा म्यामको मुभीमा अनि एज एउटा पार्ट हुन चाहिँ अब मेरोसँग उहाँहरूले अब हुन्छ नि मुभीमा एउटा प्ले गर्दाखेरि चाहिँ धेरै धेरै भाग्यमानी फिल गरेको छु। र यो गीतबाट चाहिँ यति धेरै माया र साथ पाएकोमा चाहिँ हजुरहरू सम्पूर्ण दर्शकको चाहिँ धेरै धेरै आभारी छु र हजुरहरूको माझमा सधैँ बस्नेछु। Keep smiling, smile is the biggest strength. Peace out.
Thank you so much Sanish.
Thank you so much.